आज त मान्छेहरू त हिँडेको हिँड्न त। ए। भर्खर उठेर मुख धोएँ। बम्बु, ल्याइदियो चिया। Good morning. नमस्ते सबैजनालाई है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। लकडाउन डे 41, भर्खर उठेको, मुख धोएँ, चिया खाँदैछु है। 9 बज्न 10 मिनट बाँकी छ है। सन्डे, मे 3 है। लास्ट भिडियो को कोले हेर्नुभयो? बहिनीसँग च्यालेन्ज गरेको 2 दिन, ठ्याक्क 2 दिन, यति गाह्रो बन्यो कि। लास्ट भिडियो हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ कसरी छटपटायो भनेर। हेर्नु भएको छैन भने हेर्नु होला है। बहिनीसँग च्यालेन्ज गरेको थिएँ। अनि अर्को कुरा, मैले मेरो युट्युब च्यानल हेरेको थिएँ, लगभग 37% भ्युवर्सहरूले चाहिँ मेरो च्यानल सब्सक्राइबै गर्नु भएको रहेछ होइन, जुन हेर्नुहुन्छ होइन, अनि किन सब्सक्राइब गर्नु भएको छैन थाहा छैन, I don't know है। 100K पुग्न थालेको छ, सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। छिट्टै 100K पुऱ्याउनु पनि छ। सब्सक्राइब है, सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्नुहोस्, तपाईँले पनि सब्सक्राइब गर्नु भएको छ कि छैन, छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, नोटिफिकेसन बेल पनि अन गरिहाल्नुहोस् है। अनि लकडाउन कस्तो चलिरह भन्नु होला सबैजनाले। यत्रो 41 दिनसम्म लकडाउनमा घरमै बसेर है सपोर्ट गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै बधाई छ है गाइस, मलाई पनि बधाई छ। तर म अहिले एकछिनमा जान्छु होला बाहिर, घरको सामानहरू लिनु छ है, खानेकुराहरू लिनु छ, पैसा निकाल्नु छ। तपाईँहरू चाहिँ घरमै बस्नु होला, यत्तिकै चाहिँ ननिक्लिनु होला। अब सायद लकडाउन 4 दिन त बाँकी छ नि, खुल्छ होला। खुल्न त खुल्दैन, तर हल्का नखुल्यो भने लुज चाहिँ लुज हुन्छ, पहिला जस्तो लकडाउन हुँदैन। अब लकडाउन पछि चाहिँ के भन्ने कुरा आउँछ गाइज है, let's see, हेर्दै जाउँ के के हुन्छ। त्यस्तै हो, नेपालमा झन् त्यस्तो भयावह स्थिति आएको छैन है। मैले जुन तपाईँ, मैले होइन, सबैजनाले जो जसले घरमा बसेर लकडाउनको पालना गर्नुभयो, त्यसको लागि thank you so much guys है, अप्रिसिएट के। यसपालि चाहिँ होइन हामी सबैजनाले मिलेर गरे कि, मलाई अरू सरकार केही पनि थाहा छैन है। नेपाली जनता, नेपालीहरू बाबाहरू क्या, त्यही भएर प्राउड फिल पनि गर्छु कि हामी जे भए पनि युनिटी छ कि, केही गर्न खोज्यो भने हामीले गर्न सकिन्छ कि, त्यति क्यापेसिटी छ कि हामीसँग। हामी जस्तो लाग्छ ठिकै छ, घरमा बस्यो खायो होइन, नयाँ नयाँ आइटम बनायो, तर दुःख पाउनेहरू पनि छ है। सो अब धेरै क्राइसिस हुनेवाला छ आफ्टर लकडाउन है। लकडाउन पछि कतिको जब छैन, कतिको जब जानेवाला छ, कसैको घरबारै उडाइदिनेवाला छ, कसैको बुढी नै उडाइदिनेवाला छन्, कति फ्याक्ट्रीहरू बन्द हुनेवाला छ, को ऋण तिर्न नसकेर होइन, धेरै कुराहरू हुनेवाला छ है आफ्टर लकडाउन I guess. अब मैले यो कुरा गर्नुभन्दा पनि अब ठाउँमा भएको मान्छेहरूलाई यो कुराप्रति जिम्मेवार छन् होला है। अब यस्तो ठुल्ठुलो कुरा त के गर्ने ताइनो त्यहीँको है, मलाई खासै त्यस्तो कुराहरू गर्न पनि मन लाग्दैन मेरो च्यानलमा। सो लकडाउन पछि पनि राम्रै होस् नेपालको स्थिति है, जहाँ बसे पनि आफ्नो केयर गर्नु होला है। अरू के भन्ने यार, त्यस्तै हो, दिक्क लागिसक्यो 41 दिन लकडाउन। रामिनले छटपटायो, छटपटायो रामिनले। वेदर कस्तो भएको के, जाडो भइरहेको वेदरै जाडो छ। अब जान्छु, बाहिर निक्लिन्छु। ल्यापटप अफ गर्नु पऱ्यो कि यहाँ मेन भनेको ल्यापटप अफ गर्नु पऱ्यो। अब म निक्लिन्छु। ओके गाइस, धेरै दिन भइसक्यो राखेर राखेको गरेँ। ल ल गएँ त म। ल के ए ल ल ल चाहन भयो आन्टी। ए एटिएमसम्म जाउँ कि भनेर यो कलङ्की चोकसम्म। अँ चिया खाएर जान थालेँ। कलङ्की दाइ एटिएम अलिअलि पैसा चाहियो भनेर। अँ सिद्धार्थ पनि छ, नबिल पनि छ दाइ। अँ ठ्याक्क अँ एक्ज्याक्टली। हस् दाइ हुन्छ। नलगाउ झुम्के बुलकी हो हो, नलगाउ झुम्के बुलकी, नक्कली कान्छीको छैन बानी। यहाँ तारकेश्वरको क्लबले उ गरिरहेको छ यार, हो खाना बाँडिरहेको छ। आज त मान्छेहरू त हिँडेको हिँड्ने त ए टन्नै हिँडिरहेको रहेछन्। लकडाउन अब खुकुलो हुन्छ होला नि त। एटिएम युज गर्दा नि उसले गर्नु होला भनेर भनिरहेको थियो केटाहरूले, मलाई पन्जा लगाएर यसरी छोएन नि त अब होइन। पैसामा पनि त भाइरस आउँछ नि होइन। खै चिट आएन चिट, त्यही बाटो त के फर्किन्छ। ओहो सही हो सही हो। कति पछि बाटोमा यस्तो खाली बाटो पनि चलाउनु पाएको नि त गाइज यार। बबाल। म यहीँबाट जान्छु। ओ मकालुमा पेट्रोल पनि दिइरहेको रहेछ त। सामान लिएर जानु सक्यो मैले, उता पनि पाउला नि टोलतिर। पुरै खाना बाँडिरहेको छन् क्या यहाँ केटाहरूले, सबलाई सिस्टमेटिक तरिकाले हो नि त फेरि। सही यार। तर यार कलङ्कीसम्म गएर आएको यति दिनपछि क्या माइन्ड फ्रेस भयो जस्तो भइरहेको। खजुरी पप छ बाबु। घाम चाहिँ लाग्यो यार अहिले। आएँ खाना खाएँ है, हल्का रेस्ट गरेँ, त्यही त हो नि स्लिपिङ। जाडो जाडो भइरहेको थियो, कठङ्ग्रे सिरकमा बसेको सुत्दैछु। अहिले त्यस्तै 2:30 जस्तो हुन थाल्यो। अब सबैजनाले सोध्नु होला तपाईँको बाइक चाहिँ कता गयो भनेर सोध्नु होला फेरि होइन। त्यो मेरो बहिनीको स्कुटर हो है। घरमा स्कुटर छ भने चाहिँ म स्कुटरै चलाउँछु कि काठमाडौँ भ्यालीको लागि चाहिँ म अनि स्कुटरै प्रिफर गर्छु कि काठमाडौँ भ्यालीमा चाहिँ। सो अब त्यही हो, त्यो भएर तपाईँहरूले क्वेसन स्योर गर्छ बाइक कता गयो दाइ भनेर। बाइक यहीँ छ, बाइक घरमै छ। जस्ट सजिलो लाग्छ कि मलाई स्कुटर, त्यो भएर मैले स्कुटर लिएर गएको हो है। अब माथि जान्छु, घाम हल्का घाम लागिरहेछ। अब एकछिनमा खाजा खाने टाइम हुन्छ, त्यही हो, हल्का सुतेछु। अब के त्यही भयो, घाम लाग्यो अरूभन्दा दामी। के छ ओहो यहाँ आज स्यान्डविच बनाइरहेको, किन ढिला सुरु गरे साना खाजा खाने? कुन मुभी हेरे?
कोरियन।
कोरियन कुन?
खतरा खतरा कोरियन मुभी हेर्थेँ पहिला त, Boys Before Flower, Boys Over Flower, अनि के के रहेछ न?
एउटै हो त्यो बोइज ओभर र बोइज बिफोर।
ए, एउटै हो?
बोइज ओभर फ्लावर र बोइज बिफोर फ्लावर एउटै हो।
कहाँ एउटै हुन्छ त? छुट्टै छुट्टै हो।
एउटै हो के?
बोइज बिफोर फ्लावरको एक दुईवटा एपिसोड त मैले नै हेरेको छु।
पहिला पहिला हेर्ने नि कोरियन ड्रामा त्यही आउने हो।
कोरियन ड्रामा त्यही नै हेर्थेँ। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु कि मम्मीको गार्डन छ क्या, मम्मीले बनाएको गार्डन। यो खुर्सानी होला, यो खुर्सानी। अनि यो के हो हजुरआमा? यो साग है, अनि यो पनि साग। अनि उ त्यो के? सेबी। मेरो लाज आउनु भएछ नि त। ले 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 ले, के छ, सन्चै हुनुहुन्छ? ले हो हो दादा हो के? त्यसको फेभरेट बल हो नि त्यो, थाहा छ नि तपाईँहरूलाई त, नेमार। बल खेल्नु जाने कि आइज, उ त्यहाँ जाने, जाउँ। बल ले न, ले न मलाई बल, ले बल ले, खेल्ने आइज। ओए सानो नेमार, ओए नेमार, जुनियर नेमार। बल थुत्ने हो कि यसरी तपाईँ? त कहाँ सक्छस् मसित? मसित सक्दै सक्दैनस् नि त। आँट छ भने लिएर जा ल, लिएर जा, म केही गर्दिनँ ल, यहाँ राखिदिन्छु, लिएर जा, लिएर जा न। टाइम पास, अब लकडाउन चलिरहेको छ, खाजा बनाइरहेको छ बहिनीले, खाजा खाने। ड्रोन उडाउनु मन लागिरहेको छ, ड्रोन उडाउँछु होला। मम्मी केचप। यस्तो बवाल खाइयो नि खाजा, तिनवटा थियो नि त, टन्न भयो। ड्रोन उडाउँछु भन्यो, सोचिरहेको ड्रोन उडाउँछु अब। अलमोस्ट 6 बज्न थालिसक्यो है। अब आजको दिन पनि यत्तिकै बित्यो गाइज चाहिँ। लकडाउन अब थप्न त थप्छ, फिक्स थप्छ होइन, तर थपे पनि खुकुलो बनाउँछ होला है। अब के गर्ने, यस्तै छ। जस हल्का तराईतिर चाहिँ हल्का प्रब्लम आइरहेछ है। भर्खर मैले न्युज पनि सुनेको थिएँ एकछिन अगाडि हो, 10 जना थपेको है। अब latest corona update, total 69 case भइसक्यो। नर्मल्ली यसरी नै बितिरहेछ मेरो दिनहरू है। अब लकडाउन या दिमाग खराब, बसा बसी छटपट्टि छुट्ने के टाइम टाइममा त। यति भन्दै मेरो दुई शब्द पनि यहीँ टुङ्गाउन चाहन्छु गाइज है। अब यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much guys है। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है। अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye.